Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षा सहित समाजका धेरै वर्गका माग सम्बोधन गर्न 20% युवा लगायतलाई नीतिगत तहमा समेटेर लैजाने अवधारणा बनाइएको बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिद्वारा आज आयोजित राष्ट्रिय प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रमको भर्चुअल उद्घाटन समारोहका क्रममा अध्यक्ष दाहालले संविधान, लोकतन्त्र र राष्ट्रियता रक्षाका विषयमा जनताका बीचमा पुर्याउन शिक्षकलाई आग्रह गरेका हुन्। नेपाली मौलिकताको जनवादी क्रान्तिको कोर्स पूरा भए पनि साम्राज्यवाद विरुद्धको लडाईँ बाँकी नै छ, उनले भनेका छन्। समाजवादी क्रान्तिबाट समाजवादका अवशेष समाप्त पार्न कम्युनिस्ट एकता र आन्दोलनबाट मात्र सम्भव छ। उनले चुनाव घोषणा गरिसकेको सरकारले संविधान प्रतिकूल मन्त्री परिषद पुनर्गठन गरेको जिकिर पनि गरेका छन्। उनले यतिबेला कोरोना महामारी विरुद्ध सबै एकताबद्ध भएर जुट्न पनि अनुरोध गरेका छन्। सो अवसरमा संगठनका काव केन्द्रीय अध्यक्ष शङ्कर अधिकारीले सरकार र राजनैतिक दलले शिक्षकका माग बेवास्ता गरेको आरोप लगाएका छन् भने अध्यक्ष अधिकारीले भने सेना, प्रहरी र निजामती कर्मचारीलाई विभिन्न सेवा दिँदै गर्दा यो मुलुकभित्रकै श्रमजीवी शिक्षकहरूलाई विभेद किन? कार्यक्रममा साथै प्रदेशका अध्यक्षले संगठनको प्रतिवेदन प्रस्तुत गरेका थिए भने सो भर्चुअल राष्ट्रिय प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रममा करिब 1000 शिक्षकको सहभागिता रहेको संगठनका केन्द्रीय महासचिव निम बहादुर केसीले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले आफूहरूका माग सम्बोधनको प्रक्रिया सुरु भएको बताएका छन्। शनिबार नवनियुक्त मन्त्रीलाई शुभकामना दिन आयोजना गरिएको कार्यक्रममा ठाकुरले आन्दोलनका क्रममा जेल परेका साथीहरू पनि छुट्ने बताएका हुन्। हाम्रा माग र मुद्दा सम्बोधनको प्रक्रिया सुरु भएको छ, जेलमा रहेका साथीहरू पनि छुट्नुहुन्छ, उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सक्ने जति गर्ने वचन दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार जसपालाई एक उपप्रधानमन्त्री र 7 मन्त्री र 2 राज्य मन्त्री दिएर मन्त्री परिषद विस्तार गरेका थिए। ठाकुरले जनताको हितको पक्षमा काम गर्न मन्त्रीहरूलाई निर्देशन समेत दिएका छन्। सरकारलाई हेर्ने दृष्टिकोणमा दुई धार हुँदा जसपा विभाजनमा पुगेको छ। जसपा वरिष्ठ नेता एवं उपप्रधान तथा सहरी विकास मन्त्री राजेन्द्र महतोले पार्टीमा अहिले विभाजित मनस्थिति देखिए पनि अधिकांश नेता कार्यकर्ता आफूहरूतिर रहेको दावी गरेका छन्। समाजवादी पार्टी जसपाका वरिष्ठ नेता एवं उपप्रधानमन्त्री राजेन्द्र महतोले नेपाल एकल राज्य नभएको दावी दोहोर्याएका छन्। शनिबार पार्टी कार्यालयमा नवनियुक्त मन्त्रीहरूलाई गरिएको स्वागत कार्यक्रममा उपप्रधानमन्त्री महतोले यस्तो बताएका हुन्। उनले देशको संविधान अधुरो रहेको तथा देशमा विभिन्न जात जातिमाथि विभेद व्याप्त रहेको बताएका हुन्। महतोले भने यो देश बहुलताले भरिएको छ, विविधताले भरिएको छ। नेपाल एकल राज्य होइन, बहुल राज्य हो। विभिन्न जाति समुदायको देश हो। उनीहरू सबैमा समान व्यवहार भइरहेको छैन। नियम कानुनमा पनि विभेद छ र व्यवहारमा पनि। उनले पार्टीका तर्फबाट नवनियुक्ति मन्त्रीहरूलाई पार्टीको हित हुने काम गर्न निर्देशन पनि दिएका छन्। उनले अहिले ऐतिहासिक अवसर पाएकाले सबैभन्दा पहिला आफ्नो पार्टीका लागि काम गर्न आग्रह गरेका छन्। उनले भने संगठनमा शक्ति हुन्छ। संगठनकै कारण जनता समाजवादी पार्टीको संसदमा जुन उपस्थिति रहेको छ उसैको परिणामस्वरूप 10 जना हाम्रा मित्र सरकारमा सहभागी भएका छौँ। महतो निर्वाचन आयोगले पार्टीको आधिकारिकता आफ्नो पक्षमा दिने दावी पनि गरेका छन्। उनले देशभर गरेको संगठनका 70% नेता कार्यकर्ता आफ्नो पक्षमा रहेको जिकिर गरेका छन्। उनले अहिले जनता समाजवादी पार्टीले जनताको माग पूरा गराउन भूमिका खेलेकाले जनताले सरकारमा जानु ठिक भनिरहेको पनि दावी गरेका छन्।
कुल 21 जना सांसद रहेकोमा 13 सांसदसहित नेपाल खनाल समूह बहुमतमा छ भने ओली पक्षका।